आज अशिक्षाको कारणले, गरिबीको कारणले, बेरोजगारीको कारणले तमाम समस्याहरूलाई सामना गरिरहेका छन्। आज नेपाली जनताको अनुहारमा मुस्कान अहिले पनि देखा पर्न सकिरहेको छैन। यी तमाम समस्याहरूलाई सरकारले बुझिरहेको छ। दाजुभाइ तथा दिदीबहिनीहरू, यो सरकारको अरू कुनै चाहना छैन, यो सरकारको अरू कुनै स्वार्थ छैन। सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको नेतृत्वको यो सरकारको अरू कुनै चाहना छैन। यो सरकारको त एउटा मात्रै चाहना छ, गरिबी, अभाव र बेरोजगारीमा बाँचिरहेका जनताको जीवनलाई माथि उठाउने, गरिबी, अभाव र बेरोजगारीबाट आक्रान्त भएको मुलुकलाई माथि उठाएर समृद्ध नेपाल निर्माण गर्ने चाहना यो सरकारको चाहना हो। यही उद्देश्यका साथ सरकार अगाडि बढिरहेको छ। यहाँहरूलाई लाग्ला सरकार बनेको करिब 8-9 महिना बितिसक्यो, अहिले पनि जनताका गरिबीहरू यथावत छन्। दाजुभाइ तथा दिदीबहिनीहरू, संविधान त आयो, तर हामीले सङ्घीयताको अभ्यास गर्दा झन्डै झन्डै 250 भन्दा बेसी कानुनहरूलाई सङ्घीयता अनुकूल निर्माण गर्ने गरी, रूपान्तरण गर्ने गरी प्रक्रिया अगाडि बढाउनु पर्ने सरकारको दायित्व थियो। सङ्घ, प्रदेश र स्थानीय तहलाई नीति, कानुन र संरचना निर्माण गर्दै सङ्घीयताको शासनलाई व्यवस्थित गर्ने सन्दर्भमा एउटा ठुलो जग निर्माण गर्नु, एउटा आधार तयार गर्नु यो सरकारको पहिलो कर्तव्य थियो। आज यो सरकारले सङ्घीयता कार्यान्वयनको सन्दर्भमा यो प्रकारका तमाम प्रक्रियाहरू अगाडि बढाइरहेको छ।